भगवती स्तोत्र भन्छु, सबैजनाले सुनिदिनु होला है साथीहरू। गुप्ती नाम धरी सकी नगरमा पस्न्या बखतमा पनि कस्ता रीतसित कष्ट भोग गरी यहाँ उत्तीर्ण हुला भनी। चिन्ता धेर हुँदा युधिष्ठिरजीको मनमा लहड यो गयो, सम्झी झट्ट तहाँ जगत जननीको स्तव गर्न लाग्नुभयो। मालिक 14 भुवनकी जो भगतका खातिर ब्रजैमा गई लीला गर्नुभयो यशोमतीजीका कोखबाट पैदा भई। नन्दैका कुललाई उज्जवल गरी भक्तै उपर प्रेम धरी कंसैको पनि गर्भनाश हुन गयो जसका प्रभावले गरी। कंसैले गई मार्नको मन गरी हातमा उठायो जसै विद्युतका सरी रूप धरी गगनमा उड्नु भयो झट तसै। माला दिव्य र दिव्य वस्त्र जसको खड्गै छ हातमा पनि प्रख्यात छन् तीन लोकमा भगवती बहिनी हरिकी भनी। दुखित भई जगदम्बिका चरणको ध्यान गर्दछन् जो यहाँ पापको नाश भएर भक्तहरू ती पुग्छन् परम पदमा। गाई धाप विषे गिरिन् यदि भन्या सज्जन जौन रित गरी झिक्छन् सो रितले त भक्त दुःखमा पर्दा उतार्छिन् धरी। प्रभाव यस्तो जानी जगत जननीका चरणमा मनैले शिर राखी कुरुपति पर्या झट शरणमा। स्तुति गर्न्या मन भइकन अधिक कातर स्वर गरी स्तवन गर्छन् शास्त्रै विधिसित नयनभर जलधरी। हे दुर्गे सबलाई वर पनि दिन्या कौमार स्वरूपकी भई तेज तिम्रो पनि बाल सूर्य सरीको मुख पूर्ण चन्द्रै सरी। चारै बाहु चतुर्मुखै अति कठोर श्रेणी पर्यो धर पनि धारण गर्नु हुन्या म पर्दछु शरण मङ्गल दिनुहोस् भनी। मयूरका रङ जस्तो अति असल बाला छ करमा अधिक झुल्न्या नुपुर मणि जटित पाउ उपरमा। प्रभाव लक्ष्मीका झैँ गरिकन त घुम्न्या गगनमा दया तिम्रो पाऊँ भनिकन म पर्छु शरणमा। चार बाहु बिचमा छ पात्र कमल घण्टा र चक्रै धनु लम्बा हात विशेष पास अति असल शोभायमान क्या भनु। कुण्डल कान विषे खजित छ सुनको हिराहरू लाल जडी शोभा गर्नु हुन्या जगत जननीको माग्छु दया यो घरी। कपालमा केश बन्धन मुकुट पनि धर्न्या अति असल शशि लज्जित गर्न्या मुख कमलको सुन्दर सखल। अति लामो चुल्ठो सरपसरी झुल्न्या जघनमा लगायाको सिक्री झुनुन झुन गर्न्या गगनमा। अगाडि सागरको मथन गर्दा बासुकी सरी लपेट्न्या मन्दर झैँ जगन सुनकी सिक्री कबरी। बडो शोभा गर्न्या झलमल भई त्यही जघनमा हजुरको हे दुर्गे स्वरूप पनि ध्यान गर्छु म मनमा। ध्वजा धर्न्या सुन्दर मयूर पनि जसका उपरमा कुमारी रूपधारी रहिकन सबै स्वर्गभरिमा। पवित्रै गर्छन् जो पूजन गर्दा देवगणमा कृपा माग्छु मातर म त पनि परी तिम्रो चरणमा। त्रिलोकको रोग जस्तो असुर महिषासुर हुन गयो दया तीन लोकमाथि धरिकन त मारी दिनुभयो।
उसै माफिक मेरा उपर पनि दुर्गे धरिदया, सहजमा दुख छुटला यति मकन मंगल दिनुभया। जया भन्छन् सबले विजय पनि नाम हो हजुरको, भगतका निम्तिमा क्षय गरिदिँदा सब असुरको। अधिक दुख पर्नाले घरिघरि म पर्छु चरणमा, कृपा राखी अम्बे मकन लिनु पर्ला शरणमा। बास गर्नु पनि हुन्छ विन्ध्यगिरीमा काली भनी नाम धरी, जो गर्छन् बलिदान मनुष्यहरूले शास्त्रै विधानले गरी। फेरि श्री जगदम्बिका चरणको ध्यान गर्दछन् जो यहाँ, पापको मुक्त भएर भक्तहरू ती पुग्छन् परम पदमहा। प्रातःकाल महा उठी हजुरको जो जन स्मरण गर्दछन्, फेरि दुःख हुँदा चरण कमलमा जसले त मन धर्दछन्। तिनमाथि करुणा गरी हजुरले संसारका सुख जति पूर्णै गरिदिनुहुन्छ पुत्र धनले खुसी रहन्छन् अति। जंगलमा पर्दा समुद्र तर्दा चोरले डाल घार्दा पनि आपत भारी हुँदा सबै हजुरमा नामले ती टर्छन् भनी। दुर्गा नाम भजी चरण कमलको ध्यान गर्छ मनले जौन, केही दुःख नपाई जन्मभरि खुब ऐश्वर्य भोग्ला तौन। शोभा कान्तिमती धृति पनि हजुर विद्या र सिद्धि जति, सन्ध्या रात्रि दया क्षमा जगतमा कान्ति हुन्या फिरती। हे मातर जगदम्बिके जति छन् तिम्रै विभूति बनी, जानी ज्ञानीहरू चरण कमलमा पर्छन् सदा शिर धर्छन् सदा शिर पनि। रोगको ज्वरो हुँदा ठुलो भय हुँदा कल्याण मिलोस् लौ भनी, जसले पूजन गर्छ भक्ति रसले तन मन हजुरमा धरी। उसमाथि करुणा गरी सुख दिन्या सब सुख मनैको हरी, सब दुःख मनैको हरी। राज्य नाश भएर दुखित भई विवल भयाको म छु, संकट नाश हुन्या उपाय अरू केही देख्दिन अहिले कछु। केवल श्री जगदम्बिका हजुरको अहिले शरणमा परी, साष्टाङ्गै पनि गर्छु लौ घरिघरि भरसब हजुरको गरी। रक्षा गर्नु हवस् पर्या विपदमा दास हुँ हजुरको पनि, भक्तै हुँ म त भक्त वत्सल हजुर आयो शरणमा पनि। दर्शन बक्सन हवस् कमल नयनले हेर्नु हवस् हामीलाई, त्राही त्राही म भन्छु हे भगवती यो गुप्तवास जानलाई। युधिष्ठिरको यस्तो स्तुति सुनि बहुत खुस हुन गई तिनै लोकी माई भगवती तही प्रगट भइन्। हुकुम गर्छिन् फेरि सुन वचन मेरो कुरुपति, सहजमा दुःख छुटला अब उपर पर्ला जति जति। कृपाले मेरा फेर पृथ्वीभरिका दुश्मन जति, जिती राज गर्न्या छौ नगर मनको शोक अबरती। सबै भाइ सँगमा लिकन तिमी खुसी मनले, विराटका सँग बस्दा कछु खबर जान्दैन जनले। सबै मेरो तिमले स्तुति पनि गर्यौ जौन अहिले, जौन जन पाठ गरला विपद पर्दाखेरि जहिले।
दया राखी उसका सकल मनको ताप महरुला, विपदको नाश पारी धन र जनले पूर्ण गरुला। प्रातःकाल सबेरै उठिकन दिन दिन स्तोत्र यो पाठ जसले गरला सुन्ला सुनाउला खुसी भई भक्ति भई प्रेम रसले। त्यसलाई वरम दिन्छु सकल जगतको भोग ऐश्वर्य गरला, फेरि मेरा कृपाले गरिकन शरणमा शत्रुको सेखी हरला। राजन भन्छु मैले तिमीहरू जति छौ मत्स्य देशमा त जाऊ, जान्या छैनन् कसैले सहजसँग वर्ष दिन यो बिताऊ। भन्या रक्षा सबैको गरिकन वरदान धर्मराजलाई दिई पाल्नु भो धाममा जगतकी जननी अन्तरै ध्यानलाई। अन्तर ध्यान भइन् जसै भगवती राजा खुसीले गरी पासा रत्न समानकारी थर्के काखी विषे झटधरी। ब्राह्मण झै मूर्तिली कुरुपति सबका अगाडि महा मत्ता हात्ती समान पनि गरी पहुँच्या विराट छन् जहाँ। जय माँ जगत।